तपाईँले पत्र पुलिसमा पछि दिइहाल्छु तपाईँलाई।
अहिले चाहिँ के कारणले तपाईँहरूले लाँदै हुन्छ? पक्राउनु पर्यो नि त।
हो, यहाँ
मलाई लिएर जानु सवाल होइन, उहाँलाई किन लानु, के गर्नुभएको छ?
किन तपाईँले किन लानु तपाईँले?
म उहाँसँगै हिँड्ने मान्छे।
होइन, मैले बुझेँ कि सिस्टर, विश्वास नगरौँ, तपाईँ पनि कानुनको सहयोग गर्ने मान्छे, हामीले देखेका छौँ, कुरो बुझ्नुभयो नि।
एकछिन एकछिन
कानुन सहयोग गर्ने मान्छे त कानुन सहयोग गरिदिनु पऱ्यो नि त, हो कि होइन? हो कि होइन?
पत्र चाहिँ के आयो एटलिस्ट हामीले हेर्न त पाउनुपर्छ।
होइन, मैले बुझेँ कि तपाईँ
हामीलाई पत्र दिने भाइ भिडियो
आफ्नो कुरा भिडियो गर्नु पाउनुहुन्न नि, फेरि
होइन, पत्र चाहिँ के हो, हामीलाई के कारण हो त्यो त भन्नु पऱ्यो नि।
होइन, सुन्नु न, तपाईँहरूले हामीलाई कमसेकम खबर गरेर, तपाईँहरूले फोन गरेर बोलाउनु सर, हामी आउँछौँ, हामी त्यही ठाउँमा आउँछौँ तपाईँलाई सहयोग गर्न।
भिडियो गर्नु पाउनुहुन्न नि, फेरि हामीलाई नसक्नु तपाईँको पनि भिडियो गर्दैन हामी।
होइन, बिस्तारै बोल, बिस्तारै बोल।
फेरि यही समस्या छ तपाईँको।
होइन हुन्छ सर, किनभने तपाईँले एटलिस्ट जानकारी त दिनुपर्छ नि हामीलाई।
कस्तो जानकारी दिनु?
तपाईँले कसले खबर गरेर आउनुभयो नि? हाम्रो पनि छैन, हाम्रो पनि छैन, केही छैन, हामी जेरो केही होइन।
तपाईँले जे कुरा सुन्नुहोस् सर, तपाईँले जे कुरा गर्नुहुन्छ नि सम्बन्धित ठाउँमा जानु गर्नु।
हजुर,
पुलिस के तपाईँ पुलिस चौकीमा मान्छे होइन, प्रहरी चौकीमा मान्छे होइन नि।
होइन, त्यस्तो हो कि तपाईँले
प्रहरीले त हामीसँग सहयोग मागिरहेको छ बुँदै बुँदै।
अनि अब आफैले भन्नुहुन्छ प्रहरी हामीसँग सहयोग,
होइन, तर तपाईँले पत्र दिनु पर्यो नि त सर।
होइन के
पत्र यहाँ छ त,
खोइ खोइ हेर्नु के भन्दैन दिनु।
कारण त्यो त हामीलाई लाएको कारण
मोबाइलमा देखाएर हुँदैन, तपाईँहरू पत्र देखाउनु न, भइगयो त।
पढ्नुहोस्।
के कारण हो त्यो त भन्नु पऱ्यो नि, कारण त बताउनु पऱ्यो नि त।
तपाईँ त यसरी होइन, तपाईँ यसरी मिल्दैन।
एकछिन एकछिन, खोइ पढेर सुनाउनुहोस् सर, पढेर सुनाइदिनुहोस्।
पढेर म सुनाउँछु नि, हो यसरी पढेर म सुनाउँछु। जिल्ला यहाँ सुन्नुहोस् है, श्री जिल्ला प्रशासन कार्यालय बबरमहल काठमाडौँ।
उहाँलाई पक्रिनु अगाडि मलाई पक्रिनुहोस् पहिले।
उपरोक्त सम्बन्धमा प्रहरी प्रतिवेदन जाहेरीले अभद्र व्यवहार मुद्दाको अनुसन्धानको सिलसिलामा है, अनुसन्धान सिलसिलामा देहाको परिचय बच्चन खुल्नेका व्यक्तिलाई तत्कालै प्रहरी नियन्त्रणमा लिई अनुसन्धान गर्नुपर्ने भएको तत्कालै निजलाई पक्राउ गरेमा
फेरि भन्नु, फेरि भन्नु, फेरि भन्नु।
अलिक पढ्न जान्नु हुँदो रहेछ त, पढ्न
राम्रोसँग पढ्नु न, अलि राम्रोसँग पढ्नुहोस्, हात नकामिकन पढ्नुहोस्।
तपाईँले
के भएन यो
प्रश्न भन्नु मैले प्रश्न पढ्नु न।
उसले पढ्दा पढ्छ दिनु।
पत्र लिएर आउनुहोस्, हाम्रो मान्छे हुनुहुन्छ, आउँदै हुनुहुन्छ, निर्मललाई फोन गर।
पत्र ल्याएर तपाईँहरूको समस्या के हो त्यो देखाएर आउनुहोस् न, किन यतिको अब हामी यो मोबाइलको भरमा के गर्छ हामीले बुझ्नु पऱ्यो नि।
तपाईँले किन चाहिँ लान आँट्यो
तर कारण पछि
होइन, तपाईँहरू नातिकन कुरा गर्नुहोस्, नातिकन कुरा गर्नुहोस्, न उ गरिकन
सर? कारण
यहाँ सुन्नु नि, म पढ्दैछु के तपाईँले।
कुरा गर्नुहोस्।
उपरोक्त सम्बन्धमा प्रहरी प्रतिवेदन जाहेरीले अभद्र व्यवहार मुद्दाको अनुसन्धानको सिलसिलामा देहाको परिचय हैन, देहाको परिचय
भाइ? यो पुलिसहरूले हामीलाई पत्रै नदिई पक्रिन आएको छ त्यहाँ। पुलिसहरूले त पत्रै नदिई पक्रिन आएको छन्।
पत्र छ त हामीसँग।
पत्र ल्याउनु पर्दैन होइन, पत्र लिएर आउनुहोस्, अन्त यो भनेर हामी पत्र हेर्छौँ नि।
यहाँ यही माथि आएको छ।
तपाईँको हात कामिरहेको छ कि पुलिसज्यू?
पत्र वचन खुल्ने
तपाईँ हात नकामिकन कुरा गर्नु न।
त्यो निर्मललाई फोन गर्नु नि त, कहाँ गयो निर्मल?
पत्र वचन खुलेको तपाईँ सुन्नु न, कसलाई पढाउनु
सर तपाईँले राम्रोसँग
सुनिरहेछ